Thank you very much. असाध्यै ह्यान्डसम मित्र सन्दिप क्षेत्रिको लागि जोरदार ताली।
Thank you very much. Raja राजेन्द्रले what the flop भनेर मलाई झन्डै फ्लपै पारिसकेको थियो। Okay, tick tick time start right. म नमन गर्न चाहन्छु मदन बुवा हरिदाईलाई, चरण स्पर्श गरेर। यो मेरो जीवनको पहिलो होली हो जहाँबाट मसँगै रङ्गिने मौका पाएँ। यस, सो भाङ खाएर आएको मान्छेहरूले हो र भनेर दिइरहेछन्। यो सबै महादेवको बुटीको कमाल हो। सबै आफ्नो आफ्नो धुनमा मस्त हुनुहुन्छ। अहिले चाहिँ बानेश्वरमा मलाई चाहिँ के लाग्यो भने सलमान खान कति पो कति आउँदैछ भन्ने सुनेको थिएँ। अहिले सबैजना सलमान खान जस्तो देखिरहनु भएको छ। रङ लगाएपछि ऊ अर्को सलमान खान यहाँ पनि हुनुहुन्छ, दिपेन्द्र खनियाजी। दिपेन्द्र खनिया सर प्लिज एकचोटि आइदिनुहोस् न माथि, प्लिज। दिपेन्द्र खनिया सर चाहिँ अहिले एकदमै ह्यान्डसम देखिनु भएको छ। रङ यति सधैँ लगाइरहनुहोस्, तपाईँलाई सुहाउँछ पनि होइन। खासमा रेडियो अडियो एउटा यस्तो ठाउँ बन्यो जसले हामी जस्तो हास्य कलाकारलाई एउटा ठाउँमा ल्याउने एउटा भनौँ न, this is one of the place. त्यही भएर मलाई पहिला रेडियो अडियो सुरु गर्दाखेरि म पनि एउटा रेडियोमा काम गर्थेँ। त्यो बेला भन्थेँ हँसाएर कति सक्नु, कति दिन लामो जान्छ भनेको। कति वर्ष कट्यो रे?
10 वर्ष पुरा भयो।
10 वर्ष पुरा भइसक्यो लेडिज एन्ड जेन्टलमेन, 10 वर्ष। र म बाचाका साथ भन्छु अझै 1000 वर्ष जान्छ यो रेडियो अडियो। जय शत्रुगते। भयो, त्यति हो, तपाईँ काम गरिदिनुहोस् यति भन्दा बढी। अब नन अदर देन मेरो बुवा किरण केसी, उहाँलाई आँटिलो किन भने भन्दाखेरि नेपालमा चलचित्र बनाउनु जस्तो रिस्कको काम केही पनि होइन, त्यही पनि रिस्क लिएको ल्याइ गर्ने। आमा, ल हेर, बुवालाई शत्रुगतिको लागि हार्दिक मङ्गलमय शुभकामना। म ग्यारेन्टी लिएर भन्छु होइन, शत्रुगते one of the biggest blockbuster हुन्छ नेपालको। नाट्येश्वरीको कृपा रहन्छ। तपाईँले मलाई एउटा आशिष दिएको अहिले पनि याद रहन्छ मलाई। म रेडियोमा बोल्दा बोल्दै बुवाले मलाई भन्नुभएको थियो, त नाट्येश्वरीको कृपा तँलाई हमेसा रहिरहन्छ, त जा भनेर भन्नुभएको। अहिलेसम्म गएको गई छु। बुवालाई नमन र शत्रुगतिलाई हार्दिक बधाई। अब के भनौँ, हुन त म हृदय मदनाको अगाडि बोल्ने लियाकत राख्ने मान्छे नै होइन, त्यही पनि यति बोल्ने हिम्मत आयो। कुनै पनि अवस्थामा जुन पनि कलाकारिता गर्न सक्ने मान्छे जस्तो लाग्छ अवश्य पनि, तर मेरो फेभरेट चाहिँ हरिबहादुर हो सर। हरिबहादुरले देश चलाउनु पर्ने हो वास्तवमा भन्यो भने।
ए यो हरिबहादुरले देश चलाएको भए है, चलेको चले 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 चलेको। नेपाल बन्द भनेको कहिले पनि हुन्थेन। नेपाल चलेको चले चलेको चले चलेको चले चलेको चले चलेको चले।
सो हरिबहादुरलाई, हरिदाईलाई हार्दिक नमन, मदन बुवालाई हार्दिक नमन। र मलाई खासमा हँसाउनु भनेको थियो, के हँसाउनु, म आजकल हँसाउन छोडिदिइसकेँ, किन भन्दाखेरि त्यसकारण हामी हास्य कलाकार सब फितलो पुगेका छौँ। यो होलीमा जति रङ्ग हामीले लिएको छौँ, यो रङ्गीन रङ नेपालमा पनि छाओस्। हामी सबैलाई यो रङले 12 महिना 12 काल यो चाहिँ खुसी दियोस्, त्यति भन्न चाहन्छु। र राजा राजेन्द्रलाई पनि बोलाउन चाहन्छु। राजा राजेन्द्र प्लिज आइदिनुहोस्। कपाल पनि ब्लू कलरको बनाएर आएको छ। राजा राजेन्द्र एउटा यस्तो हास्य व्यङ्ग्यको पिलर हो जसले चाहिँ जसको होइन, जसको रड पनि बलियो छ, सिमेन्टी पनि मजबुत छ र यति राम्रो मान्छेहरूसँगको सहकार्य गर्न पाएको छु।
जसको रड कमजोर छ अरे,
Thank you very much. शत्रुगतिलाई शुभकामना र शत्रुगतिले मित्रता गाँसेर जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। Thank you very much Raja for giving me this platform. Thank you very much. Holi हो तर म भोलि हो र भोलि जसले मनाउँदैन होली त्यसलाई मारिदिन्छु यो राजा राजेन्द्रले बच्चनको गोली। साफ जुङ्गा पनि ब्लू बनाएछ। अनुहार हेर्दाखेरि यस्तो लाग्छ कि रेडियो अडियोले 6 महिनादेखि तलब दिएको छैन।
तर तलब नपाएर पनि यति खुसी हुने पहिलो मान्छे हामी देखिरहेछौँ। भगवान कसम कार्यक्रमको हेर्नुहोस् प्रस्तुता साला स्लिम हुँदै गइरहेछ। र रेडिएटरको मालिक हेर्नुहोस्, यताबाट हेर्दाखेरि व जस्तो लाग्छ मान्छे, व त्यसमाथि जनै लगाइदिनुपर्छ ब हुन्छ। Thank you very much, I love you all. Thank you.